हेर्नुहोस् दर्शकवृन्दहरू, यो जुन बस पार्कभन्दा माथिको एरिया पुरै देखिन्छ। यो यतापट्टि शिबपुरी राष्ट्रिय निकुञ्ज रहेको छ, यतापट्टि पुरै बस्ती रहेको छ, सुन्दर बस्ती, रमणीय बस्ती। यतापट्टि पुरै राष्ट्रिय निकुञ्जको हो, शिबपुरी राष्ट्रिय निकुञ्ज हो। यो धेरै ठुलो एरिया यो निकुञ्ज अवस्थित छ। यतापट्टि धेरै बस्ती छ। यो पनि तारकेश्वर नगरपालिकाभित्रै पर्छ। आज हामी तारकेश्वर नगरपालिका शिबपुरी आसपास क्षेत्रको घुमघाम गरिरहेका छौँ।
हेलो, नमस्कार नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ यो जुन आजको बाइक भ्लग, जुन यो काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाभित्र पर्ने यो जुन यतापट्टि हेर्नुहोस्, यो शिबपुरी निकुञ्ज, राष्ट्रिय निकुञ्ज हो भने यो यतापट्टिको तारकेश्वर वडा नम्बर कति हो? रमणीय क्षेत्र छ हेर्नुहोस्। आज भाइटिकाको दिन भए पनि भाइटिकाको दिनको कारणले मान्छेहरूको आयाजात एकदम धेरै छ। यहाँ धेरै किसिमका मनोरञ्जनका स्थलहरू छन्। रिसोर्टहरू, पार्कहरू, जङ्गल, धेरै खालका कुराहरू यहाँ पाइन्छ। यसैलाई आज मैले साथीहरू, यो क्षेत्रमा विभिन्न खालका रिसोर्टहरू, यस्तो रमणीय सुन्दर बस्ती रहेको छ। विभिन्न खालका, विभिन्न किसिमका, विभिन्न खालका रिसोर्टहरू, होटलहरू, रेस्टुरेन्टहरू यो क्षेत्रमा रहेका छन्। मान्छेलाई विभिन्न हेर्नुहोस् यहाँ घुम्न एकदमै रमाइलो, एकदमै रमणीय रहेको छ। रमणीय स्थलमा यसै यो तारकेश्वर नगरपालिकाभित्र अवस्थित छ। दर्शकवृन्द, तारकेश्वर नगरपालिकाको वडा नम्बर कति हो, वडा नम्बर भन्ने थाहा भएन, तर तारकेश्वर नगरपालिकाभित्र यो एकदमै रोमान्टिक ठाउँ, रमणीय ठाउँ, रमाइलो ठाउँ रहेको छ। यहाँ विभिन्न खालका होटलहरू, रेस्टुरेन्टहरू, क्याफेहरू, रिसोर्टहरू अवस्थित रहेका छन्। यो क्षेत्रलाई एउटा पर्यटकीय स्थल भन्न सकिन्छ। हेर्नुहोस् दर्शकवृन्द, यहाँको भ्यू के रमाइलो भ्यू छ, के राम्रो भ्यू छ, हेर्दै लोभ लाग्दो, रमाइलो अनि घमाइलो, घुम्न लायक, हेर्न लायक यो ठाउँ। विभिन्न खालका रिसोर्टहरू, रेस्टुरेन्टहरू, होटलहरू रहेका छन्। यो जङ्गलको बिचमा यो माथितिर गाउँ छ भने यतातिर पुरै जङ्गलको छेउमा, निकुञ्जको छेउमा यस्तो राम्रो लोकेसन छ हेर्नुहोस्। यता एउटा अनाथ बालगृहको पनि रहेको छ, सङ्घ संस्थाहरू पनि रहेछन्।
व्यावसायिक ठाउँ, पर्यटकीय ठाउँ लगायत समाज सामाजिक सेवाको कार्य गर्ने पनि ठाउँ रहेछ यो। यो पारिपट्टि भवन हेर्नुहोस्, यो तारकेश्वर नगरपालिकाको यो कुन कति नम्बर वडा हो। चराहरू चराहरू किरकिर किरकिर गर्दै आनन्दित बनाइरहेका छन्। दर्शकवृन्द, यी रमणीय स्थल रहेको छ यहाँ। यी रमणीय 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 ठाउँ रहेको छ। हेर्नुहोस्, यो बस्न लायक, हेर्न लायक, डुल्न लायक, घुम्न लायक यस्तो ठाउँलाई के भन्नु। हेर्नुहोस् हेर्नुहोस्, यो ठाउँ हेर्नुहोस्, रमाइलो रमाइलो ठाउँ। जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। आज भाइटिकाको दिन।
पछाडिको दृश्य हेर्नुहोस् साथीहरू। हेर्नुहोस्, यो पुरै तोरी बारीभरि तोरी फुलेको छ। यसरी तोरी फुलाइएको छ, फुलेको छ। दर्शकवृन्द साथीहरू, तोरी बारी हेर्नुहोस्, तोरी बारी, तोरी सँगसँगै अन्य फुलहरू पनि फुलिरहेका छन्। अनि रमाइलो छ, धेरै रमाइलो छ। यसरी यतापट्टि पनि धेरै रमाइलो छ। हेर्नुहोस् साथीहरू, यो जङ्गलको बिचमा धेरै रिसोर्टहरू, होटेलहरू रहेका छन्। यति रमाइलो ठाउँ हेर्नुहोस्, यो रिसोर्ट र होटेलहरू यति राम्रो व्यवस्थित। जङ्गलको बिचमा यस्तो रिसोर्ट रहेको छ, यति रमाइलो छ। यतापट्टि पुरै जङ्गल छ। यो जङ्गलमा विभिन्न किसिमका चराचुरुङ्गीहरू लगायत विभिन्न आवाजहरू तपाईँहरूले सुनिराख्नु भएको छ। दर्शकवृन्द, यो तारकेश्वर नगरपालिका, काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिकाभित्र रहेको यो शिबपुरी राष्ट्रिय निकुञ्जको वरिपरिको रमणीय स्थल हो। दर्शकवृन्दहरू, यो यहाँ नजिकै जुन यो निकुञ्जभित्रको प्राय निकुञ्जको नजिकै यो ओशो ध्यान केन्द्र, ओशो अन्तर्राष्ट्रिय ध्यान केन्द्र रहेको छ। हेर्नुहोस्, यसलाई तपाईँहरूलाई म देखाउनेछु। यो ओशो यहाँभित्र पुरै ओशो ध्यान केन्द्र हो। यो ओशो ध्यान केन्द्र, अन्तर्राष्ट्रिय ओशो ध्यान केन्द्र, तपोवन, ओशो तपोवन इन्टरनेसनल कम्युन भन्ने रहेछ यो। यतापट्टि रिसोर्ट रहेको छ यो जङ्गलमा, यतापट्टि ओशो ध्यान केन्द्र। यो जङ्गलभित्र यो गेट छिरिसकेपछि ओशो ध्यान केन्द्र पुरै एरिया, ठुलो एरिया ओशो तपोवन को एरिया रहेको छ। तलसम्म धेरै ठुलो छ। त्यो तलसम्म धेरै धेरै भूभागहरू यसो ओगटेको छ। दर्शकवृन्द, पुरै यो ओशो ध्यान केन्द्रको पुरै क्षेत्र हो यो, जुन यहाँ तलबाट तल तल हुँदै भित्र विभिन्न खालका ध्यान ओशोका विभिन्न आश्रमहरू रहेका छन्। अन्तर्राष्ट्रिय यो एउटा गेट, मूल गेट भने उताको अर्को गेट हो। मूल गेट उता भने यो अर्को गेट रहेको छ। त्यो मनमोहक जङ्गलभित्र ओशोको ध्यान हुन्छ।
दर्शकवृन्द हेर्नुहोस्, यो ओशो ध्यान केन्द्र यो। यसरी हेर्नुहोस्, विभिन्न खालका यहाँ कुराहरू रहेका छन्। दर्शकवृन्द हेर्नुहोस्, यो ओशो ध्यान केन्द्र यो। यसरी हेर्नुहोस्, विभिन्न खालका यहाँ कुराहरू रहेका छन्। यता पनि हेर्नुहोस् दर्शकवृन्द, पुरै जङ्गलभित्र जुन रमणीय स्थलभित्र रिसोर्टहरू रहेका छन्। यस्तो रमणीय ठाउँभित्र रिसोर्टहरू रहेका छन्, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ हेर्नुहोस्, त्यो हेर्नुहोस्, यस्तो भित्र आनन्दले बस्नलाई सम्पूर्ण सुविधा सहितका रिसोर्टहरू उपलब्ध रहेका छन्। यो बाटो हो, बाटोको तलमाथि तलतिर जङ्गल छ, माथि रिसोर्ट होटेल सेक्युरिटी सहित व्यवस्थापन धेरै राम्रो छ। साथीहरू, यतापट्टि ठाउँ जङ्गल भएको छ। दर्शकहरू, यो जङ्गलको तल हेर्नुहोस्, तल पुरै कृषि फर्महरू भएका छन्। जे कृषि फर्म हेर्नुहोस्, पुरै व्यवस्थित तरिकाले कृषि, आधुनिक कृषिहरू गरी आधुनिक कृषिको फर्महरू सञ्चालन गरिरहेको पाइन्छ। तल हेर्नुहोस्, पुरै कृषि फर्म। के तलैसम्म कृषि फर्महरू रहेका छन्। तल तलसम्म धेरै ठुलो एरिया कृषि फर्मको रहेको छ। धेरै ठुलो एरिया, उत्पादनमूलक एरिया, अति राम्रो एरिया, जुन ठाउँमा कृषि कर्म गरिँदै रहेको छ। ल हेर्नुहोस्, मेरो पछाडिपट्टि कृषि फर्म। तल हेर्नुहोस्, कृषि फार्महरू रहेका छन्। यतापट्टि पुरै निकुञ्जको, शिबपुरी राष्ट्रिय निकुञ्जको घना जङ्गल रहेको छ। बिचमा यो सडक हो, आवत जावत निकै रहेको छ यो सडकमा। साथीहरू हेर्नुहोस्, यो घना जङ्गल, यो माथिको यो भाग भनेको पुरै शिबपुरी राष्ट्रिय निकुञ्जको जुन घना जङ्गल रहेको छ। यसरी घना यी रमणीय क्षेत्र छ। हेर्नुहोस्,